हेलो साथीहरू, भर्खर म चाहिँ सपिङ गरेर आएको। कस्तो राम्रो वेदर जस्तो लाग्यो, त्यसैले एउटा भिडियो बनाएको नि। कस्तो राम्रो वेदर छ है आज, मजाले घाम पनि लागिराखेको छ अनि बाहिर हिन्डुल गर्नको लागि चाहिँ मजा छ। कस्तो मजाको वेदर छ है। वेदर राम्रो छ, त्यस्तो तातो पनि छैन, त्यस्तो चिसो पनि छैन, ठिक्क एउटा टी सर्ट भए इनफ। सबै मान्छेहरू पनि हिँडिराखेको छ यो यस्तो राम्रो वेदरमा। वेदर। ओहो, अगाडि ठ्याक्कै एउटा ठुलो ट्रक परेछ, बिस्तारै हिँड्ने भयो अब। हुन त बिस्तारै नै ड्राइभ गरेको राम्रो, तर पनि यो ठुल्ठुलो ट्रकहरू चाहिँ लास्टै स्लो गर्छ क्या, लास्टै स्लो हिँड्छन्। यस्तो छ वेदर, हेर्नुहोस् कस्तो राम्रो है, मजाले घाम लागिराखेको छ। झ्याल स्याल पनि सबै खोलेर ड्राइभ गरिराखेको छु। हेर्नु, मान्छेहरू पनि सबै हिँडिराखेका छन् कस्तो मजाले। जति राम्रो वेदर त्यति नै मान्छेको चलबल पनि हुन्छ। ल, यो ट्रक त रातो लाइटमै गइरह। मोटे आयो, मोटे मोटे। स्पेनिस भाइहरू। चर्च किन यस्तो चर्चमा चाहिँ कस्तो चुच्चो चुच्चो बनाएको होला है? खासै चर्च जस्तै नलाग्ने। साँझ परेपछि नि लैलै तिम्रो याद आउँछ धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न, म के गरौँ तिमी बिना, अझै नजिक आउन। ट्राफिक लाइटमा फसिरहेको छु। लोकल रोड हो, बिस्तारै गइरहेछ आफ्नो तालमा। प्लस त्यसमाथि पनि अहिले रस आवर हो, सो सबै अहिले गाडीमा छन्, बिस्तारै हिँडिराखेका छन् चिलमा। वेदरलाई इन्जोय गर्दै बिस्तारै हिँड्छन्। के गर्नु म, तर म पनि त्यस हतारमा छैन। प्लस हतारमा हुँदाखेरि कहिले पनि ड्राइभ गर्नु हुँदैन, डेन्जर हुन्छ, danger. One mistake game over भन्छ नि त ड्राइभ गर्दाखेरि, वान मिस्टेक गेम ओभर। अब ड्राइभ गर्दा के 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 भइहाल्छ, अलिकति केही छोइहाल्यो भने गइहाल्यो होइन, इन्सुरेन्स भयो, त्यसको ड्यामेजेस भइहाल्यो है, यताउता फेरि यताउता गर्नु परिहाल्यो होइन। अब सोधपुछ गर्छ पुलिसले। यहाँ त फेरि सानो सानो एक्सिडेन्ट भयो कि पुलिस आइहाल्छ, पुलिसले सबै रिपोर्ट लिइहाल्छ, त्यही झ्याउ। अब त्यसपछि फेरि इन्सुरेन्सले फेरि पोइन्ट दिइहाल्छ। इन्सुरेन्स चाहिँ सबभन्दा डेन्जर हो। फेरि इन्सुरेन्स एकचोटि फेरि एक्सिडेन्ट भएपछि फेरि पोइन्ट पाउँछ क्या। जति धेरै पोइन्ट पायो त्यति पोइन्ट बढ्दै जान्छ, I mean पैसा पनि बढ्दै जान्छ। अब let's say एउटा एक्सिडेन्ट भयो, अब त्यहाँ पोइन्ट 2 पोइन्ट 3 पोइन्ट पाउँछ होइन। अब यहाँ हाम्रो प्रिमियम पनि बढ्ने भयो। अब एभ्री मन्थ हामी तिरिन्छ नि, त्यो प्रिमियम पनि अब 100 200 त्यस्तो बढेर जान्छ। एकछिनको लागि केही नहोला होइन, तर ओभर the long term होइन, हामीले कति धेरै पैसा तिरिरहेको हुन्छ। तिरिरहेको हुन्छ। त्यसैले सकेसम्म चाहिँ एक्सिडेन्ट चाहिँ एभोइड गर्नै राम्रो। अब कहिलेकाहीँ त हाम्रो फल्ट हुँदैन होइन, अरूले हामीलाई हानिरहेको हुन्छ, तर पोइन्ट पाउने भनेको दुवैजनाले। अब हावा त कस्तो मजाले चलिरहेको छ। बट thank God यतिसम्ममा चाहिँ त्यस्तो एक्सिडेन्टमा परेको छैन है। मतलब सानो सानो थोरै थोरै छुने त, बम्पर छुने त गरेको छु होइन, बम्पर साइड पछाडिबाट, तर त्यस्तो केही भएन कि स्क्रच भएन, त्यस्तो रिपोर्ट केही गर्नु परेन। अब एक्सिडेन्ट भएपछि फेरि पुलिस आउनको लागि लाग्छ 30 मिनट 20 मिनट है। अब मर्ने मान्छे नै मरेकै छ भने त अब एकैछिनमा पुलिस आइहाल्छ क्यारे होइन। त्यस्तो सिरियस छैन, यस्तो स्क्रच मात्रै भएको, अलिकति यस्तो ड्यामेज मात्रै भन्यो छ भन्यो भने त अब कति टाइम लाग्छ कि पुलिसहरू आउनको लागि, 30 मिनट 40 मिनट लाग्छ। त्यसैले किनकि उनीहरूको प्रायोरिटी चाहिँ के हो भने इमर्जेन्सी फर्स्ट। अब मान्छे नै सिरियसली इन्जर्ड भएको छ अथवा मान्छे नै मर्न आँटेको छ अथवा मरिसकेको हो भने अथवा काटमार भएको हो भने त्यस्तोमा चाहिँ पुलिस एकैछिनमा आइहाल्छ क्यारे होइन। तर थोरै माइनर ड्यामेज भएको, माइनर एक्सिडेन्ट भए त they don't care. आमामा हेर्नु त, रुसी युक्रेन पछि है कति त्यो ग्यासको प्राइस बढेको हेर्नु न। आमामा, $4.39 पुगिसक्यो। पहिला पहिला त्यो रुसी र युक्रेनको वार हुनुभन्दा अगाडि कति $3 2.99 त्यस्तो थियो है। अहिले त my God, almost like 35% नै बढ्यो ग्यासहरूको प्राइस।